आदरणीय उद्घोषकज्यू, आजको यो कृति लोकार्पण कार्यक्रमका अध्यक्षज्यू, मञ्चासीन तथा यस हलमा रहनुहुने मैले आदर र सम्मान गर्नुपर्ने सम्पूर्ण साहित्यकार, साहित्यानुरागी, विद्वान विदुषी मित्रहरूमा म हार्दिक नमन अर्पण गर्दछु। मैले धेरै कुराहरू बोलिरहनु पर्दैन, म सिधै कृतिभित्र पस्छु। पूर्ववक्ता साथीले धेरै कुराहरू गरिरहनु भएको छ र यस पुस्तकमा पनि धेरैले आफ्नो विचारहरू अभिव्यक्त गरिसक्नु भएको हुँदा 5 मिनटको समयमा यो पुस्तकले के भन्न खोजिरहेको छ, कतिसम्म सक्छु म तिनै कुराहरूलाई मात्रै यहाँ प्रस्तुत गर्दछु। जम्मा इरान राईज्यूले यहाँ 10वटा कथाहरू लेख्नु भएको छ। इरान राई आफैमा एक विशिष्ट प्रतिभा, विशिष्ट क्षमता प्राप्त व्यक्तित्व हुनुहुन्छ। हामी सबैको माझमा उहाँको व्यक्तित्व जगजाहेर नै छ। लेखनदेखि लिएर अन्य विविध सामाजिक सङ्घ संस्थाहरूमा, शैक्षिक सङ्घ संस्थाहरूमा उहाँको क्रियाशीलता छ र यसै क्रममा बाँकी रहेको समयलाई उहाँले साहित्यमा समर्पण गर्नुभएको छ। आफू एउटा प्रगतिशील स्रष्टा भएको नाताले उहाँले यो कृतिभित्र पनि आफ्ना वैचारिक दृष्टिकोणहरूलाई प्रस्तुत गर्नुभएको छ। तर त्यो यस्तो किसिमको छ कि त्यो सिधा नभएर प्रगतिशील चिन्तन बोक्ने साथीहरूले, साहित्यकारहरूले अन्याय, अत्याचार, शोषण, दमन, भूत प्रेत, मसानहरूका कुराहरूको पर्दाफास गर्नुपर्छ, वास्तविक सत्य तथ्यलाई जनमानसमा उजागर गरिदिनुपर्छ भन्ने विषयवस्तुलाई तथ्यको आधारमा, वैज्ञानिकताको आधारमा उहाँले प्रस्तुत गर्नुभएको छ। विशेष गरी यो पुस्तक मैले अध्ययन गरिरहँदाखेरि यहाँनिर कस्ता किसिमका सामाजिक विषयवस्तुहरूलाई उहाँले प्रस्तुत गर्नुभएको छ भने दाइजो नल्याएको कारणले गर्दाखेरि आज थुप्रै बुहारीहरूले ज्यान गुमाउनु परेको छ। यो कथामा, पहिल्यै कथामा चाहिँ यो विषयवस्तु उहाँले टपक्क टिपेर राख्नु भएको छ। हाम्रो समाज कता गइरहेको छ, हामीले यत्रो परिवर्तनका कुराहरू गर्छौँ तर पनि दाइजो प्रथा यथावत रूपमा रहेको छ, कथाले प्रश्न पारेको छ र यही दाइजो प्रथाले गर्दाखेरि कति नारीहरूको ज्यान गुमाउनु परेको छ, कथाले छर्लङ्ग पारेको छ। अस्पतालमा कस्तो अवस्था रहन्छ त्यो कुरा उहाँले कथामा प्रश्न पार्नु भएको छ। कहिले धारामा पानी हुँदैन, कहिले बिजुली हुँदैन, फोहोर अवस्था रहेको छ, ती कुराहरूलाई पनि उहाँले कथामा प्रश्न पार्नु भएको छ। यसै गरी डाक्टर र नर्सहरूमै वैज्ञानिक चिन्तन छैन, उहाँहरू नै भूत मान्नुहुन्छ, उहाँहरू नै पिशाच मान्नुहुन्छ, उहाँहरू नै चाहिँ अब डाइनी छ, चुडेल्नी छ भनेर विश्वास गर्नुहुन्छ। तर एकजना चिसाङ डाक्टरले चाहिँ ती कुराहरूलाई चाहिँ अस्वीकार गर्नुहुन्छ र उहाँले आफूले पढेको ज्ञानलाई अरू समक्ष पुष्टि गरेर देखाउनुहुन्छ। अर्थात् उहाँले त्यो भूतलाई उहाँले चाहिँ पक्ड्नुहुन्छ, पक्रेर देखाइदिनुहुन्छ, यो होइन है भनेर उहाँले चाहिँ ती कुराहरूलाई प्रस्तुत गरिदिनुहुन्छ। अब यहाँ चाहिँ के छ भने यो लोहन्द्राले विभत्स रूप धारण गर्नु परेको अवस्थालाई यहाँनिर प्रस्तुत गरिएको छ। गरिबीको कारणले गर्दाखेरि कोही चुडेल्नी बन्नुपर्ने हुन्छ, कोही डङ्किनी बन्नुपर्ने हुन्छ, कोही डाइनी बन्नुपर्ने हुन्छ भन्ने जुन विषयवस्तु छ यसलाई चाहिँ लोहन्द्राले प्रतिनिधित्व गरेकी छ। यी व्यवस्था हुन्, गरिबीका कारणहरू हुन्। गरिबीको कारणले गर्दाखेरि चाहिँ उनीहरू त्यस्तो किसिमको रूप धारण गर्नलाई बाध्य हुनुपर्छ भन्ने विषयवस्तुलाई उहाँले गम्भीरताका साथ उठाउनु भएको छ। अब यस्तै गरी मरिचमान भन्ने पात्रले चाहिँ मनिषा भन्नेलाई 2000 रुपियाँ चाहिँ लिएको छ अनि उसले चाहिँ त्यसलाई सुन्ना थपेर 20,000 बनाएको छ र ऋण तिर्नका लागि चाहिँ त्यो मनिषालाई यो एकदम विभत्स चुडेल्नीको रूप धारण गर्न लगाइएको अवस्था छ, परिवेश छ। शोषक सामन्तीहरू अहिले पनि हाम्रो गाउँघरमा छँदैछन् भन्ने कुरालाई उहाँको कथाले प्रश्न पारेको छ। यसै गरी यो नेपालको राजनीतिक अस्थिरतालाई पनि यो कथाले उजागर गरेको छ। राजनीतिक खिचातानी, अस्वस्थ प्रतिस्पर्धा, यी विषयवस्तुहरूलाई गम्भीरता साथ उठाएको मैले पाएको छु। र गणतन्त्र आए पनि मानिसको सोचाइमा, मानिसको दिमागमा, मस्तिष्कमा अहिले पनि गणतन्त्र आएको छैन। हामी मुखले गणतन्त्रका कुरा गर्छौँ, आदर्श कुरा गर्छौँ, विज्ञानका कुरा गर्छौँ, तर व्यवहारमा हाम्रो त्यो उत्रेको छैन। कथावस्तु पढ्दाखेरि मैले यो विषयवस्तुहरू यहाँ पाएको छु। र यहाँ के छ भने प्रकृतिलाई नै उहाँले चाहिँ पात्रहरू बनाउनु भएको छ। जस्तै बेतना बनाउनु भएको छ, लोहन्द्रा बनाउनु भएको छ, चिसाङ बनाउनु भएको छ पात्रहरू। यो एउटा आफैमा एउटा अनौठो विषयवस्तु, अघि भन्दै हुनुहुन्थ्यो यो प्रयोगवादी चिन्तनमा आधारित अथवा उहाँले एउटा नयाँ प्रयोग गर्नुभएको छ। र खालि ती गरिब दुखीका मात्रै नामहरू यहाँ प्रयोग गरिएका छैनन्। यहाँ चाहिँ झलनाथ भनेर नाम प्रयोग गरिएको छ, मनमोहन भनेर प्रयोग गरिएको छ, मनिषा भनेर प्रयोग गरिएको छ, मरिचमान भनेर प्रयोग गरिएको छ। पात्र प्रयोग गराई र नाम छनौटमा पनि यो किताब विशेष बनेको छ। यहाँ रेखा भनेर पनि नाम प्रयोग गरिएको छ। यस आधारमा पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। र जो ठुला ठुला पदमा पुगेका हुन्छन् उनीहरूलाई सधैँभरि सम्मानै गरिरहनुपर्छ, मानै गरिरहनुपर्छ। त्यस्ता पात्रहरूलाई कथामा ल्याउनु हुँदैन भन्ने विषयवस्तुलाई उहाँले अस्वीकार गर्नुभएको छ। र ती ठुला ठुला पात्र जो छन् देशको सर्वोच्च ठाउँमा पुग्ने, उनीहरूलाई पनि आफ्ना कथाका पात्रहरू बनाएर यहाँ उहाँले आफ्नो खुसीले खेलाउन सक्नु भएको छ, आफ्नो खुसीले भूमिका दिन सक्नु भएको छ। यस कारणले यो अत्यन्तै महत्त्वपूर्ण लागेको छ। र अर्को कुरा यहाँ के छ भने यो जब वनको बाघले नखाए पनि मनको बाघले खान्छ भन्ने विषयवस्तुलाई चाहिँ यहाँनिर चरितार्थ गरिएको छ। यहाँ अलकत्राको ड्रम भूत भएको छ, बिस्टेलीको कुकुर पनि यहाँनिर भूत भएर आएको छ, तर वास्तविक कुरो थाहा पाएपछि ती भूतहरू हुँदैनन्। त्यसैले वनको बाघले नखाए पनि मनको बाघले खायो भने चाहिँ मानिस बिरामी हुन्छ, मानिसले डराउनु पर्ने, तर्सिनु पर्ने कुराहरू हुन्छन् भन्ने विषयवस्तु यहाँ उठाइएको छ भनेदेखि यस्तै गरेर यहाँ विभिन्न पात्रहरू छन्। यहाँ चाहिँ ती तोइका भन्ने पात्र पनि यहाँ उल्लेख गरिएको छ, जो गरिब छ ऊ धिमाल जातिको यो बेलबारीको प्रथम जातिको रूपमा चाहिँ यहाँनिर सम्मान गरिएको छ। सायद बेलबारीले घोषणा गरेको छ यो, तर उसमाथि चाहिँ प्रहार गरिएको छ। उसको जग्गा जमिनहरू पहाडमा चाहिँ खाली खुट्टा, पहाडबाट खाली खुट्टा तराई झर्ने मुखियाहरूले चाहिँ सबै जाँड खुवाएर, रक्सी खुवाएर ती कुराहरू, ती जग्गा जमिनहरू चाहिँ सबै धिमालहरूको चाहिँ खोसेको कुरा अथवा सस्तैमा हत्याएको विषयवस्तु। अनि उनीहरूलाई नै त्यही तोइका लगायतका यी प्रतिनिधिमूलक पात्रहरूलाई नै बोक्सी लगाउने, डाइनी लगाउने अथवा डाइनी भई बोक्सी भई भनेर आरोप लगाउने, उनीहरूलाई जघन्य अपराध गराउने तिर उन्मुख गराउने विषयवस्तुहरूलाई पनि यो कथाले अत्यन्तै मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। र पुलिसका हाकिमहरूले पुलिसकी श्रीमतीलाई जो राम्री छे, सुन्दरी छे, यस्तोलाई यो सुहाउँदैन भनेर उनीहरूसँग रासलीला गरेको र अन्तिममा हाकिमले नै त्यो पुलिसकी श्रीमतीलाई उडाइदिएको विषयवस्तु पनि यहाँनिर अत्यन्तै आकर्षक ढङ्गबाट प्रस्तुत गर्नुभएको छ आदरणीय स्रष्टाले। र यो किताब अत्यन्तै राम्रो र पठनीय छ। यस कारणले पठनीय छ कि बालबालिकाहरू जो भूत हुन्छ, प्रेत हुन्छ, मसान हुन्छ, मुर्कुट्टा हुन्छन् भनेर उनीहरू भन्छन् अथवा उनीहरूलाई त्यस्तो किसिमको चाहिँ धारणालाई हटाउनका लागि यो किताब पढेर सबै यो भ्रम रहेछ है भनेर चाहिँ चिर्नका लागि, उनीहरूलाई प्रमाणसहित पुष्टि गराउनका लागि पनि यो किताब, यो पुस्तक चुडेल्नी अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक रहेको छ। र अब यसमा चाहिँ कस्तो छ भने यो पुस्तकभित्र स्थानीय लवजलाई चाहिँ प्रयोग गरिएको छ, भोइसी भनिएको छ, पोनी भनिएको छ। अनि कथा वस्तुका हिसाबले पनि यो न धेरै लामो न धेरै छोटो, एउटा बसाइमा 15-20 मिनटमा पढिसकिने कथा हुनुपर्छ भनेर हामीहरूले पढ्दै आएका छौँ। काहीँ पनि पट्यार लाग्दैन। एउटा कथा पढ्दै जाँदाखेरि त्यस के भयो के भयो के भयो भनेर एउटा कौतूहलता, जिज्ञासा यसले चाहिँ पैदा गराउँदै गराउँदै अगाडि बढाउँछ। पाठकलाई काहीँ पनि यसले चाहिँ त्यो खल्लो अनुभूति गराउँदैन। त कुरो के छ भने एउटै विषयवस्तु हामीले सुन्दै आएका छौँ, त्यो भूत, त्यो प्रेत, त्यो राक्षस। तर कस्तो मैले अनुभव गरेँ भने त्यही चुलो हो, त्यही पानी हो, त्यही चामल हो, त्यही तरकारी हो, तर भान्से फरक भयो भने खानेकुरा पनि स्वाद पनि फरक हुन्छ। आदरणीय ईरानराई सरले यहाँ प्रस्तुत गर्नुभएको कुनै पनि विषयवस्तु नयाँ विषयवस्तु होइन, तर उहाँको जुन एउटा विषयवस्तुलाई चाहिँ सम्बोधन गर्ने, विषयवस्तुलाई प्रस्तुतिकरण गर्ने जुन क्षमता छ, त्यो क्षमता चाहिँ मलाई विशिष्ट खालको लाग्यो। यी कुराहरू बारम्बार सुन्दै आए तापनि पाठकलाई काहीँ पनि त्यो खल्लो हुने चाहिँ विषयवस्तु हुँदैन। खालि कौतूहलताले अगाडि बढाउँदै बढाउँदै चाहिँ लगेको चाहिँ मैले पाएँ र यस आधारमा पनि यो अत्यन्तै सुन्दर पुस्तक रहेको छ। आदरणीय अग्रज स्रष्टा हुनुहुन्छ ईरानराईज्यू, यहाँलाई यो सुन्दर कृतिको लागि म प्रगतिशील लेखक सङ्घ कोशी प्रदेशको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई अर्पण गर्दछु। र यो पुस्तकको विषयमा जति बोले पनि यो अपुरै रहन्छ, अधुरै रहन्छ। वास्तवमा भन्ने हो भने यो किसिमका पुस्तकहरू हामीले लेख्नुपर्छ। समाजमा भएका विकृतिहरूलाई, विसङ्गतिहरूलाई, शोषणलाई, दमनलाई नयाँ ढङ्गबाट, नयाँ सिराबाट हामीले हेर्नुपर्ने रहेछ भन्ने विषयवस्तु यसले हामीलाई पस्केको छ, यसले हामीलाई यो सन्देश दिएको छ। यसैले यो सुन्दर कृति सबैले पढ्नु हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। यो कृतिको मोल त्यस्तो धेरै पनि छैन र कृति किनेर पढ्दाखेरि यसले कुनै पनि त्यस्तो आफूलाई पश्चाताप, बेकारमा मैले किनेछु, यसमा खास केही कुरा छैन भन्ने तर्फ हामीलाई दिमाग जाँदैन। मैले जे गरेँ ठिकै गरेँ भन्ने एउटा उदाहरण, यसको नाम चुडेल्नी रहेको छ। म ठ्याक्कै काने पोखरीमा आउँदाखेरि केरा बेच्ने बहिनी भित्र पस्नुभयो र अनि आफै चुडेल्नी, डर लाग्दैन दाजु तपाईँलाई भनेर भन्नुभयो र मलाई डर लाग्दैन, त्यो किताब मलाई दिनु न म पढ्छु भनेर भन्नुभयो क्या। हामीलाई शीर्षकले नै तान्छ। यस आधारमा पनि यो शीर्षकले पनि किताबको गरिमालाई अझ गहकिलो बनाएको छ भन्ने कुरा राख्दै म यो थोरै समयमा यो पूर्ण किताबको विषयमा केही पनि धेरै भन्न सकिनँ, तथापि किताब अत्यन्तै महत्त्वपूर्ण छ भन्दै सरलाई पुनः हार्दिक बधाई अर्पण गर्दै यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।